2072 साल वैशाख 12 गते आएको विनाशकारी भूकम्पले ध्वस्त बनाएको सो सम्पदाको पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेपछि छानो छाउने काम सुरु गरिएको हो। सातौं शताब्दीमा बनेको सो सम्पदामा मौलिक प्रविधिकै प्रयोग गरेर झिङ्गटीको छानो छाउने काम सुरु गरिएको काष्ठमण्डप पुनर्निर्माण समितिका अध्यक्ष राजेश शाक्यले जानकारी दिए। उनले सो सम्पदाको पुनर्निर्माणको काम सम्पन्न गर्न अझै केही महिना लाग्ने पनि स्पष्ट पारे। पुरानै मौलिकतालाई कायम राखेर सो सम्पदा पुनर्निर्माणको काम सम्पन्न गरेर विश्वलाई नै नमुना पेश गर्न सक्षम हुने दावी समेत पुनर्निर्माण समितिले गरेको छ।
गठन भए पश्चात नियमित रूपमा काम भइरहेको छ। यो काम चाहिँ हामी अब करिब अन्ततिर आइरहेको छ। अब हामीले झिङ्गरी छाउने काम सुरु भइरहेको छ। त्यसकारण अब यो नियमित काम हामी केही महिना अझ पनि काम हुन्छ, त्यो काम सकिन्छ। त्यसकारण त्यो काम सकेपछि एउटा करिब करिब काष्ठमण्डपको ऐतिहासिकतालाई बचाएर निर्माण गर्ने काम सम्पन्न भएको छ। काष्ठमण्डप आफैमा काठमाडौँको ठुलो महत्त्व भएको मौलिक सम्पदा हो। यो सम्पदा बनाउने लागि खेर विभिन्न कुराका छलफल चलाएका थिए।
हालसम्म यो सम्पदाको पुनर्निर्माणका लागि 11 करोड 50 लाख रुपियाँ खर्च गरिएको छ। काठमाडौँ महानगरपालिकाको अनुदान सहायतामा जारी पुनर्निर्माणको काम छिटो सम्पन्न गर्ने योजना तय गरिएको समितिका अध्यक्ष शाक्यले बताए।
शताब्दीमा प्रविधि उपयोग गरेर चाहिँ बनाउनु सफल हुनुको यो ठुलो एचिभमेन्ट हो। यसमा यो साँच्चै विश्वमा नै एउटा यसरी सम्पदा निर्माण गर्नु विश्वको लागि नै एउटा नमुना हो। कुनै पनि सम्पदा निर्माण गर्दाखेरि भट्किसकेपछि त्यो निर्माण गर्दाखेरि जुन शताब्दीमा बनायो त्यस शताब्दीको प्रविधि प्रयोग भएको देखिन्छ। तर हामीले विशेष काष्ठमण्डप चाहिँ जुन शताब्दीमा बनेको हो त्यही शताब्दीको प्रविधि प्रयोग गरेर बनाएका छौँ।
काठै काठको प्रयोग, झिङ्गटीको छाना, चारकुने इट्टाको गारा, लेसाइलो माटोको लिपाई र मिहिन बुट्टा कुदिएको काठको विशाल संरचना थियो काष्ठमण्डप। समितिले सोही मौलिक प्रविधिको उपयोग गरी यसको पुनर्निर्माण गरेकाले काम सम्पन्न गर्न समय लागेको पनि स्पष्ट पारेको छ। करिब 19 करोड रुपियाँ लागत अनुमान गरिएको ऐतिहासिक तथा पुरातात्विक महत्वको सम्पदा काष्ठमण्डपको पुनर्निर्माणको काम अब छिट्टै सम्पन्न गर्ने समितिको योजना छ। सोही योजना अनुसार छानो छाउने कामलाई सुरु गरिएको समितिको अध्यक्ष शाक्यले बताए।